साथीहरू नमस्कार। अहिले निर्वाचन आयोग नेपालले मतदाता नामावली अद्यावधिक कार्य गरिरहेको छ र कसरी गर्ने भन्ने बारेमा म तपाईलाई जानकारी गराउनेछु। सर्वप्रथम तपाईले नयाँ दर्ता गर्नुपर्ने हुन्छ र नयाँ दर्ता गर्दाखेरि तपाईले मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। 10 डिजिटको तपाईले मोबाइल नम्बर हालेपछि तपाईले त्यहाँ ओटिपी 4 अङ्कको ओटिपी तपाईले पाउनुहुन्छ। 4 डिजिटको ओटिपी नम्बर तपाईले इन्ट्री गरिसकेपछि तपाईले यस्तो डायलग बक्स, यस्तो बक्स देख्नुहुन्छ, यस्तो स्क्रिन देख्नुहुन्छ र तपाईले यसमा सबै कुरा आवेदन गर्नु पर्नु अघि त्यहाँ दिनुपर्ने कुराहरूमा तपाईले यसमा तल टिक लगाएर सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि यस्तो बक्स खुल्छ र तपाईले यसमा स्थायी ठेगाना भर्नुपर्ने हुन्छ। यसमा तपाईले प्रदेश, जिल्ला, त्यसैगरी गाउँपालिका या नगरपालिका, वडा नम्बर र मतदान स्थलको नाम उल्लेख गर्नुपर्नेछ। तपाईले सेभ ड्राफ्ट गरेर अर्को क्लिक गर्नुपर्ने हुन्छ र तपाईले व्यक्तिगत विवरण दोस्रो स्टेपमा भर्नुपर्ने हुन्छ। व्यक्तिगत विवरणमा तपाईले तपाईको नाम नेपालीमा, त्यसैगरी अंग्रेजीमा लेख्नुपर्ने हुन्छ। त्यसैगरी तपाईले यस व्यक्तिगत विवरणमा तपाईले बाबुको नाम, आमाको नाम र बाजेको नाम पनि उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले लिङ्ग, तपाईको टेलिफोन नम्बर, मोबाइल नम्बर र इमेल ठेगाना राख्नुपर्ने हुन्छ र तपाईले सेभ ड्राफ्ट गरेर फेरि अर्को बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले लिङ्ग, टेलिफोन नम्बर, आफ्नो मोबाइल नम्बर र इमेल ठेगाना सेभ गरेर ड्राफ्ट गरेर अर्को बटन क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर तपाईको नागरिकताको अगाडिको भाग र पछाडिको भाग तपाईले क्लिक गरेर अर्को जानुपर्ने हुन्छ र तपाईले अपाङ्गता रहेको भए त्यसको विवरण पनि उल्लेख गर्नुपर्ने हुन्छ। पछि तपाईले अन्य विवरण भर्नुपर्ने हुन्छ, जसमा तपाईले मातृभाषा, तपाईको समूह वर्ग, शैक्षिक योग्यता तपाईले उल्लेख गर्नुपर्ने हुन्छ र सेभ गरेर अर्को क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अन्त्यमा तपाईले सम्पर्क स्थान तपाईले लेख्नुपर्ने हुन्छ र यसमा प्रदेश, जिल्ला र सम्पर्क स्थान अर्थात् तपाईले कुन दिनमा बायोमेट्रिक दिन जाने हो त्यो समय उल्लेख गर्नुपर्ने हुन्छ र सेभ ड्राफ्ट गरी तपाई अर्को बटन क्लिक गर्नुपर्ने हुन्छ र तपाई अन्तमा तपाईले जुन भर्नुभएका कुराहरू, विवरणहरू राम्ररी भएको भयो या भएन तपाईले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यो जुन प्रिन्ट आउट गरिसकेपछि यो फारम लिएर तपाई जिल्ला निर्वाचन कार्यालयमा जान सक्नुहुनेछ र तपाईले आफ्नो मतदाता नामावली पढ्न सक्नुहुन्छ। हस्त जानकारीको लागि धेरै धेरै धन्यवाद।